निकालेर ल्याऊ। ल ल आउनु त, ल ताली बजाऊ है अरूले चाहिँ।
It's okay.
Okay Okay, ल ल आउनु आउनु ल।
Thank you so much.
यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरूलाई हामीले जग्गा दियौँ। त्यो जग्गामा अहिले अख्तियारले मुद्दा हालेर बयान दिनको लागि 4 नम्बरको वडा अध्यक्षज्यूलाई पत्रचार पनि भएको थियो।
एकपटक थोरै हाम्रो यो कार्यपालिका बैठक सुरुवात हुनुभन्दा अगाडि चाहिँ हाम्रो यो मरिक युवा समूह हैन, मरिक फुटबल क्लबले चाहिँ धरान उपमहानगरपालिकाको प्रतिनिधित्व गर्दै ताप्लेजुङमा गएर चाहिँ प्रथम स्थान हासिल गरेर आउनुभएको छ। उहाँहरूले सिर्जना कपमा सहभागी भएर उहाँहरूले प्रथम स्थान हासिल गरेर यहाँ आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ सम्मान गरेर त्यस पछाडि चाहिँ हामी कार्यपालिका बैठक अगाडि बढाउन नगर प्रमुखज्यूको आज्ञाले चाहिँ यहाँहरूलाई जानकारी गराउँदै उहाँहरूलाई चाहिँ त्यो प्रतिनिधिज्यूलाई चाहिँ अगाडि यहाँ आइदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अघि पनि गरे हो राम्रो त। ल ल यहाँ राखौँ, ल यहाँ राखौँ। ल खतरा छ, खतरा खालको छ।
हाम्रो खेलाडीहरूलाई चाहिँ माला लगाइदिनु हुनको लागि चाहिँ म नगर प्रमुखज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
ल
रुद्राक्षीको माला अभिनन्दन गरिदिनु हुनको लागि उहाँहरूले।
ल ल धन्यवाद छ है त। राम्रो खेल्दै जानु। यता आउनु, यता आउनु, यो पनि लगाइदिउँ अलिकति यहीँ, यो पनि होला अलिकति। ल है त, ल राम्रो खेल्दै जानु। ल ल अर्कोचोटि पनि जित्नु, यो पच गरेर यहीँ राख्नु।
हुन्छ हुन्छ सर।
दुईचोटि जितेको रहेछ होइन। खै यता अलिकति यता त्यो निकालेर ल्याऊ। ल ल आउनु त, ल ताली बजाऊ है अरूले चाहिँ।
It's okay.
Okay Okay, ल ल आउनु आउनु ल ल यो ल ल ल ल
Thank you so much. Thank you. राम्रो।
ल ल
विदेशी जस्तो पनि देखेँ कि।
फेरि लगाइन्छ।
ल
ल
हाम्रो प्रमुख सरलाई पनि लगाइदिनु
कङ्ग्रेचुलेसन्स है, कङ्ग्रेचुलेसन्स भयो, यति हो।
सर, उहाँहरूलाई चाहिँ धन्यवाद पनि यसो थोरै दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु नगर प्रमुखज्यूलाई। त्यस पछाडि हामी अर्को
ए ल
पपना।
ल कताबाट अनि उता किन त्यस्तो फेरि उता विदेशी खेलाडी पनि छन् त?
प्रतिनिधित्व चाहिँ धरानको उहाँहरूले एक दुईजना क्लबले राख्न पाउने।
ए ओके, ए क्लबले राख्न पाउने त्यसले गर्दाखेरि खोइ कता गयो
यहीँ छु सर।
होइन अरू साथीहरू उता नाइजेरियाको साथीहरू ल ल अब के अरे मैले धन्यवाद दिन चाहेँ हाम्रो यो के थियो, यो टुर्नामेन्टको नाम के हो?
सिरिजङ्गा।
सिरिजङ्गा। एनिवेज नाम देख्दिनँ र सिरिजङ्गा। यो चाहिँ नि कप ताप्लेजुङमा भएको जुन खेलकुद को चाहिँ नि यो एउटा राम्रो प्रतियोगितालाई चाहिँ हाम्रो यता के अरे कर्मचारी होइन, कर्मचारी साथीहरूले तपाईँको चाहिँ नि जितेर ल्याइदिनु भएको छ। र खास कप चाहिँ यो अरे भन्ने मैले सुने, रनिङ थियो होइन। र यो चाहिँ 3 टाइम्स जित्दाखेरि चाहिँ राख्न पाउने रहेछ। कतिचोटि जित्यो? दुईचोटि जितिसक्यो त लास्ट टाइम, अब बाँकी छ। त्यसका लागि धन्यवाद दिन चाहन्छु। र क्लबबाट खेल्नुहुने हाम्रो नाइजेरियन टिमलाई पनि होइन, congratulations to all of you है हाम्रो तर्फबाट। From our side very very big congratulations to you. Okay, thank you so much for playing and making us winner. For the second time, maybe the third time also you will have to come.
Yeah.
है, त्यो भन्न चाहन्छु। र बधाई छ है, बधाई छ। यसरी नै खेल्दै जानु, कपहरू ल्याइदिँदै जानु, राख्नुपर्छ एउटा ट्रफी हाउस बनाऊ भनेको बसेर
मैले पहिला जितेर ल्याएको दुईजना राखेको सर, यहीँ जितेर ल्याइदिएको।
ल ल ल अझै राम्रो गर्दै जानु। ल ल बधाई छ।
धन्यवाद। उहाँहरूलाई जोरदार तालीले चाहिँ बधाई ज्ञापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ल योहरू फेरि उतै लानु होला, यहाँ फेरि होला।
प्रेमकुमारी बहिनी ल्याउनु नि, लिएर आउनु।
लेखा सर उहाँहरू उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका विषय वडा वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यूहरू, उपस्थित महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सबैमा चाहिँ न्यानो नमस्कार तथा हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु।
एजेन्डाहरू बाँडौँ।
आज हामी धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नवौँ कार्यपालिका बैठकमा उपस्थित भएका छौँ। आजको यस बैठकको अध्यक्षता गरिदिनुको लागि म नगर प्रमुखलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्कार, स्वागत छ सबैजनालाई।
आसन ग्रहण गरिदिनु हुनको लागि उपप्रमुखज्यू उपस्थित हुनुभएको छैन। यस धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका 1 नम्बर वडादेखि 20 नम्बर वडाका सबै सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका सबै कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाको वडाको प्रतिनिधित्व गरेर आउनुभएका कार्यवाहक वडा अध्यक्षज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका महाशाखा प्रमुख, शाखा प्रमुख एवं उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दै आजको यस बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनका लागि यस सभाका अध्यक्ष श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बैठकमा उपस्थित हुनुहुने हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार मित्रहरू, नगर प्रहरी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। र आज हामी केही विषयहरूमा छलफल गर्नेछौँ र हामी चाँडै नै विषयहरू टुङ्ग्याउनेछौँ भन्ने मलाई विश्वास छ। र बैठकको एजेन्डाहरू म ससर्टी पढेर सुनाउँछु। यहाँहरूले आफ्नो राय सुझावहरूसहित अनुमोदन गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या पुरा भएको भनी अनुमोदन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। 2 नम्बर एजेन्डामा अघिल्ला बैठकका निर्णयहरू कार्यान्वयनबारे समीक्षा सम्बन्धमा छ। यसअघि मिति 2082 7 महिनाको 23 गते बसेको कार्यपालिका बैठकमा जम्मा 20वटा निर्णय पेश भएका थिए, एजेन्डाहरू पेश भएका थिए। उक्त पेश भएका निर्णय एजेन्डाहरूमध्ये केही निर्णयहरू कार्यान्वयन भएका र केही कार्यान्वयनको चरममा रहेको बैठकलाई जानकारी गराउन चाहन्छु। र यो विषयमा यहाँहरूले केही जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुनेछ, अन्यथा यसलाई 2 नम्बर एजेन्डालाई अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। 3 नम्बर एजेन्डामा हाम्रो कार्यविधि र निर्देशिका पास गर्ने सम्बन्धमा छ।
यो नि मेयर साहब, 2 नम्बर एजेन्डामा कुन कुन चाहिँ कार्यान्वयन हुन चाहिँ सकेन त, यो त सुन्नु पो पर्ने भयो त। एकचोटि 20वटा एजेन्डाहरू निर्णय भए, कुन कुन चाहिँ कार्यान्वयन भएन त्यो बुझौँ त एकचोटि।
ल, 2 नम्बरको एजेन्डाहरू के के थिए त्यो बारेमा चाहिँ नि जानकारी गराउनको लागि मैले प्रशासन महाशाखा प्रमुख वेद प्रसाद सापकोटाज्यूलाई समय उपलब्ध गराएँ।
सङ्ख्या सम्बन्धित थियो। 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको निर्णयसँग सम्बन्धित थियो। 3 नम्बरमा पालिका गान अनुमोदन गर्ने सम्बन्धमा छ। पालिका गान अनुमोदन गर्ने सम्बन्धमा चाहिँ हामीले सर्जकसँग सोधेर उहाँको राय अनुसार जस्ताको तस्तै गर्ने भनेपछि त्यहीलाई नै हुने गरी त्यो अनुसार सदर भएको छ, कार्यान्वयनको अवस्थामा अगाडि बढेको छ। त्यसै गरी 4 नम्बरमा खरिद परियोजना स्वीकृत गर्ने सम्बन्धमा, 5 नम्बरमा नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भन्ने छ, पढ्नुपर्छ। यो चाहिँ धरान नगर विपद व्यवस्थापन समितिको मिति 2082 7 महिना 20 गतेको निर्णयअनुसार यस वर्षको साउन भदौ असोज महिनामा परेको भारी वर्षाको कारण धरान उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा क्षति पुर्याएका सडकका पूर्वाधारहरू खहरे खोला तथा जोखिमयुक्त बस्तीहरूमा जोखिम न्यूनीकरण कार्य गर्नका लागि यसअघि नगर प्रमुख स्तरीय निर्णयबाट गरिएको मर्मत पुनर्निर्माण तथा जोखिम नियन्त्रण कार्यहरू अनुमोदन गर्ने निर्णय गरियो। साथै उक्त निर्णयबाट सम्पन्न भएका आयोजना र निर्णयबाट सञ्चालित आयोजनाहरूको सामग्री, सेवा, ढुवानी लगायतका सम्पूर्ण सेवाको नियमअनुसार भुक्तानी गर्ने निर्णय गरियो र भारी वर्षाको समयमा धरान उपमहानगरपालिका क्षेत्रमा सेउती, सर्दो, अँधेरी खोला, अँधेरी सेरा लगायतका खोला तथा खहरे खोला नियन्त्रण एवं बस्ती तथा पूर्वाधारहरू संरक्षणका लागि विभिन्न स्थानहरूमा लगाउन खरिद गरिएको 600 थान तारजाली लगाउने काम सम्पन्न भएको हुँदा उक्त कार्यको प्राविधिक मूल्याङ्कन गरी नियमअनुसार भुक्तानी गर्ने निर्णय गरियो। उक्त योजना तथा कार्यक्रमहरू पछाडि पानामा टाँस गरिएको छ भन्ने भएको छ 5 नम्बरमा। 6 नम्बरमा अनुमोदन गर्ने सम्बन्धमा भन्ने छ, यो अगाडिको अनुमोदन भएको छ। त्यसै गरी 7 नम्बरमा कक्षा 11 र 12 को कक्षा तथा विषय थप गर्ने सम्बन्धमा भन्ने निर्णय भएको थियो। त्यसै गरी 7 नम्बरमा बाल मैत्री वडा घोषणा अनुमोदन गर्ने सम्बन्धमा भएको थियो। 9 नम्बर वडा अनुमोदन भएको थियो। त्यसै गरी 9 नम्बरमा बाटो दर्तासँग सम्बन्धित भएको थियो। 10 नम्बरमा बाटोको नाम परिवर्तन सम्बन्धमा, 11 नम्बरमा बाटोको दर्ता खारेज सम्बन्धमा, 12 नम्बरमा प्रोत्साहन रकम सम्बन्धमा, यो प्रोत्साहन रकम सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 2 स्थित रहेको घण्टाघर नगरपालिकाले स्वामित्वमा आउनुभन्दा अघि घण्टाघरका कार्यरत कर्मचारीहरू नरबहादुर सुब्बा र प्रकाश राईको उमेरको हदको कारण अवकाश हुनुभएकोले निजको प्रोत्साहन स्वरूप जनही घण्टाघर कोषबाट रु 2 लाख दिने निर्णय गरिएको थियो, त्यो भइसकेको छ। त्यसै दर रेट अनुमोदन सम्बन्धमा 13 नम्बर, 14 नम्बरमा खानेपानीको मुहान थप उपयोग तथा अनुमति दिने सम्बन्धमा, 15 नम्बरमा कालीमार्ग सडक निर्माण धरान 1 को भेरिएसन आदेश स्वीकृत गर्ने सम्बन्धमा, 16 नम्बरमा घर नक्सा पास गर्ने सम्बन्धमा, यो घर नक्सा पास गर्ने सम्बन्धमा चाहिँ सुनसरी जिल्ला अदालतको मिति 2079 8 महिना 15 गतेको निर्णयअनुसार दाजुभाइ बीच अंशबन्डा हुँदा दुईवटा घडेरी अगाडि पछाडि भई पछाडि घडेरीको लागि साइडमा 8 फिटको बाटो खोली बाटो नेपाल सरकारको नाममा चढाइएको र उक्त बाटो एउटा घडेरीको लागि मात्र भएको र बाटो पनि नेपाल सरकारको नाममा रहेको उक्त बाटोलाई आधार मानी कार्यपालिकाको मिति 2075 12 महिना 8 गतेको निर्णय नम्बर 9 अनुसार सार्वजनिक जग्गाबाट नक्सा पास गर्दा छान्नुपर्ने सेटब्याक 6 फिट 6 इन्च छाडी नक्सा पास गरी पाऊँ भनी दिनुभएको निवेदन सम्बन्धमा सम्बन्धित वडा कार्यालयबाट सरजमिन सहितको सिफारिस पत्र प्राविधिक स्थलगत प्रतिवेदन शाखा महाशाखा र कानुनी सल्लाहकारको राय समेतको आधारमा नेपाल सरकारको नाममा चढाएको उक्त बाटोबाट 6 फिट 6 इन्च सेटब्याक छाड्न लगाई नक्सा पास सम्बन्धमा विस्तृत अध्ययन गरी आगामी कार्यपालिका बैठकमा पेश गर्ने भनेको रहेछ 16 नम्बरमा।
के चाहिँ यो कार्यान्वयन भयो?
अब यसपालि आएको छैन, यसपालि महाशाखाबाट आएको छैन, शाखा महाशाखाबाट आएपछि यो आगामी भनेको थियो, यसमा आइसकेको छैन।
सम्बन्धित महाशाखाबाट आएन।
त्यसै गरी पालुवा नामक परियोजना सञ्चालन गर्न सहमति दिने सम्बन्धमा, सल्लेरी ऋण सहकारी संस्था समस्याग्रस्त घोषणा गर्ने सम्बन्धमा, त्यसपछि विविधता थियो जग्गा सम्बन्धमा, आयोजना प्रमुख तोक्ने सम्बन्धमा, त्यसरी कच्ची घर तथा सूचीकरण गर्ने सम्बन्धमा थियो। त्यसै आर्थिक सहयोग सम्बन्धमा
यो बस पार्क आयोजना प्रमुख तोकियो।
यसमा तोकिएको छैन, नगर प्रमुखले तोक्ने भनेर धरान उपमहानगरपालिका धरान 8 स्थित।
यति एजेन्डामा कति काम भयो कति भएन त? त्यसो भए अहिले त सरसरी पढेर मात्रै हो भने त कार्यान्वयन भयो भनेर यहाँ चाहिँ आउनु कुन कुन भएन त त्यो चाहिँ क्लियर गर्नु।
कार्यान्वयन कुन कुन भयो कुन कुन भएन भनेर त्यो उसको टिप्पणी सरले पनि भन्नु।
सर, त्यो हामीले त अस्ति निर्णय गर्दै गर्दाखेरि घन्टाघरको कर्मचारीको मात्रै नभएर चाहिँ त्यो हाम्रो पहिला नगर प्रहरी थियो नि विष्णु कोइरालाको पनि आएन, यता छुट्यो जस्तो लाग्यो मलाई।
यसमा
विष्णु कोइराला चाहिँ कहाँ गयो?
यसमा चाहिँ त्यो निर्णय भएको थप अध्ययन गर्ने,
त्यतिखेर छलफल त भएकै हो,
त्यतिखेर छलफल भएको थियो, उसलाई पनि न्याय त दिनु पऱ्यो होला नि त।
अहिले चाहिँ घन्टाघरको मात्रै भयो।
ऊ पनि पहिला त्यत्रो वर्ष काम गर्नुभयो, विष्णु कोइराला छलफल भएकै हो।
हजुर छलफल भएको त्यसको चाहिँ अध्ययन गरेर गर्ने भन्ने
2 नम्बर वार्डको अध्यक्षज्यूले रमेश दाईले उठाउनु भएको थियो घन्टाघरको। त्यस पछाडि मैले बोलेको थिएँ विष्णु कोइरालाको, यहाँ त सबैले ताली पिटेको थियो, त्यो चाहिँ कहाँ गयो त?
त्यसो हो त। हामीले पनि बोलेको थियौँ, 52 सालदेखि काम चौकीदार गरेको थियो, एउटा सम्मान श्रेष्ठको पनि उ गरेका थियौँ।
त्यो कार्यविधि बनाएर
यी मान्छेहरूलाई पनि समावेश गरौँ तपाईँको।
मानबहादुर परियार छ।
मानबहादुर
कार्यविधि बनाएर गर्ने भनेर
ती मान्छेहरूलाई पनि गरौँ न त है।
चारजना हुन्छ।
यो कार्यविधि बनाएर गर्ने भनेको थियो त्यसको होइन। यो घन्टाघरको सवालमा कोषबाट
कार्यविधि त कति कति वर्ष भइसक्यो अहिलेसम्म, अब जाने बेला घरतिर जाने बेला भइसक्यो हामी, भन्नुहोस् त।
4-5 जना।
ल त्यो पनि समावेश गरौँ ल।
चारजनाको भन्नु,
5 भयो।
यसमा चाहिँ अब धेरै जसो चाहिँ कार्यान्वयन भएको भयो, एक दुईवटा।
हुन्छ हामी अब
मिटिङ चाहिँ कार्यपालिका
दुइटालाई पनि समेटेर
यो अझ त्यो आयोजना प्रमुख तोक्ने एउटा बाँकी रह्यो। अनि अगाडि अर्को बैठकमा पेस गर्ने भन्ने त्यो घर नक्सा पास सम्बन्धमा यो महाशाखाबाट पनि आइसकेको नहुँदाखेरि हजुर।
यहाँ अहिले आज त्यही हुन्छ हाम्रो। हुन्छ, धन्यवाद छ हाम्रो वेद सरलाई।
7 जनाको आएको थियो होइन अस्ति।
र 2 नम्बरलाई अनुमोदन गरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ। 3 नम्बरमा हाम्रो कार्यविधि निर्देशिका पास गर्ने सम्बन्धमा छ। यस धरान उपमहानगरपालिकाभित्रका विभिन्न काम कारबाहीहरूलाई व्यवस्थित, पारदर्शी, कानुनबद्ध ढङ्गले कार्यान्वयन गर्नका लागि विभिन्न महाशाखाहरूबाट तयार गरी कानुन तर्जुमा मस्यौदा समितिमा छलफल तथा स्वीकृत गरी सिफारिस भई आएको बैठक भई आजको बैठकमा पेश भएका तपसिल बमोजिमका कार्यविधि निर्देशिका पास गरी राजपत्रमा प्रकाशित गरौँ भन्ने छ। 1 नम्बरमा छ जग्गा खण्डीकरण सम्बन्धी कार्यविधि 2082, 2मा छ धरान उपमहानगरपालिकाको राष्ट्रिय गान प्रयोग सम्बन्धी निर्देशिका 2082, त्यसै गरी गैसस र सामुदायिक तपाईँको चाहिँ नि सङ्घ संस्था परिचालन तथा व्यवस्थापन कार्यविधि 2082, टोल विकास संस्था सञ्चालन कार्यविधि 2075, गर्भवती तथा सुत्केरी आमाहरूलाई लीला सुब्बा श्रेष्ठ पोषण कार्यक्रम सहित पोषण बापत रकम वा सामग्री उपलब्ध गराउने सम्बन्धमा कार्यविधि 2082 र बाल मैत्री तपाईँको चाहिँ नि स्थानीय शासन कार्यान्वयन कार्यविधि 2075 संशोधन गर्ने सम्बन्धमा, त्यसै गरी बाल अधिकार संरक्षण तथा सम्वर्धन कार्यविधि 2082, स्थानीय लैङ्गिक हिंसा निवारण तथा सहयोग कोष सञ्चालन कार्यविधि 2082, सडक मानव उद्धार संरक्षण तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2082 र सार्वजनिक निर्माणको गुणस्तर परीक्षण सम्बन्धी प्रयोगशाला सञ्चालन कार्यविधि 2082 भनेर चाहिँ यसरी हामीले 10वटा कार्यविधि तथा निर्देशिका चाहिँ नि मस्यौदा समितिमा छलफल भई पास भई आएको छ र जुन निर्देशिका र कार्यविधि यहाँहरूलाई प्राप्त भयो, प्राप्त भएन, हामीले गरायौँ भन्ने छ र यो विषयमा यहाँहरूको केही राय सल्लाह छ?
म सानो कुरा
हजुर हजुर।
यस बैठकका अध्यक्ष तथा नगर प्रमुखज्यू, त्यसै गरी कार्यपालिका सदस्य, वडा
पर जाँदा हुन्छ।
पत्रकार मित्रहरू, वास्तवमा भन्ने हो भने नेपाल सरकारको संविधान तथा तिनै तहको सरकारमा स्थानीय सरकार पनि एउटा सरकारको अङ्गको रूपमा रहेको छ। यस मानेमा यस सरकारलाई स्थानीय तहमा विभिन्न प्रकारका ऐन कानुनहरू बनाउने, बनाउने अधिकार संविधान तथा प्रावधान गरेको छ। यसै प्रावधानलाई उपयोग गर्दै हामी निर्वाचन भए आए अनुसार 79 सालदेखि लगभग लगभग हामी चौथो वर्षमा हामी गइरहेको छौँ र चौथो वर्षको बिचसम्म आइपुग्दाखेरि एकैचोटि आज 10वटा कार्यविधि हामीले प्राप्त गरेका छौँ। र हामीले 4 वर्षसम्म हामीले यो कार्यविधि बनाउनुपर्छ, नियम कानुन बनाएर लगाउनुपर्छ, जनतालाई सेवा सुविधामा कानुनी प्रक्रियामा लानुपर्छ भनेर बारम्बार कुरा उठाइरहँदाखेरि अहिले आएर 4 वर्ष पश्चात हामीले 10वटा कार्यविधिको यत्रो ठेली एकै प्रकार प्राप्त भएको छ र अहिले हामीले यसले 10 मिनटभित्रमा पास गर्नुपर्नेछ। त्यस कारणले म नगर प्रमुखसँग विनम्र रूपमा अनुरोध गर्न चाहन्छु, एकपल्ट कानुन बनाइसकेपछि हामीले यो कानुनलाई संशोधन प्रक्रियामा लानु झन्झटिलो प्रक्रिया सबै हामीलाई थाहै नै छ। यस मानेमा यस कानुनलाई बनाउने हामी यो कार्यपालिका धरान उपमहानगरपालिका कानुन बनाउने भन्नेमा प्रतिबद्ध छ। यस मानेमा यस कानुनलाई बनाउने प्रक्रियामा हामी नचुक्नुको हिसाबले यसलाई चाहिँ गहिरो मिहिन ढङ्गबाट अध्ययन गरेर यसलाई कानुनी प्रक्रियामा छिराएर यसलाई चाहिँ पास गर्ने तहमा पुर्याउनलाई केही समयको लागि यसलाई अध्ययन गर्न मिश्रित मिहिन यसमा कानुनी प्रक्रिया पनि होला, कानुनी झन्झट प्रक्रिया छ, यसमा जग्गा खण्डीकरणदेखि लिएर विभिन्न खालको विषयहरू पनि समावेश भएको हुनाले, अलिक जटिल प्रक्रियाको कानुनहरू पनि भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ यसरी 5-10 मिनटको अन्तरमा एक दिनको अन्तरालमा हामीले पास गर्न अलिकति सोच्नै पर्ने बाध्यता भएको कारणले गर्दा नगर प्रमुखज्यूसँग यस कार्यपालिका मार्फत केही समय माग गर्दै यसलाई चाहिँ हालका लागि स्थगित गरेर अर्को समयमा हामीले यसलाई चाहिँ पास गरेर लाने जानकारी गराउन चाहन्छु।
त्यो साइलेन्ट 4-5 दिनको समयमा पनि जस अध्ययन भएको छैन भनेर अर्कोचोटि गर्ने भन्ने हो।
म है यो कुरा चाहिँ एकदम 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 यो भर्खर हिजो मात्रै आएको है, हिजो मात्रै आएको हामीलाई, हिजो मात्रै आएको हो यो कुरा।
ए हो,
5-6 दिनभन्दा पनि हिजो मात्रै आएको हो त्यो चाहिँ।
ठिकै छ, यसलाई अध्ययन गरेर अर्कोचोटि यही एजेन्डा यही उहरू पास गरौँ न त है। हुन्छ, ल ल, अर्कोचोटि अध्ययन गर्ने समय पुगेन भन्ने आयो होइन, त्यसले गर्दा अर्कोचोटि हामीले पास गरौँ। के अर्को केही मत छ कि अझ यसमा? छैन। ओके, ठिक छ। अध्ययनको समय के अरे थप्ने र अर्को कार्यपालिकामा यी तपाईँको निर्देशिका ऊहरू गर्ने भन्ने छ र त्यसका लागि त्यो गरौँ र अर्कोचोटि गर्दा त्यो सहकारीको पनि गरौँ होइन। र अर्को एजेन्डा छ बाटोको नामाकरण भन्ने सम्बन्धमा। धरान उपमहानगरपालिका वडा नम्बर 13 शिवधारा मार्ग पश्चिम उत्तर जाने आरसीसी बाटोमा रहेको बीचको घुम्तीलाई किराँती चोक नामाकरण गर्नका लागि शिवधारा टोल विकास संस्थाका पदाधिकारी तथा स्थानीयवासीको बैठकको निर्णय साथै सम्बन्धित वडा कार्यालयको सिफारिसका आधारमा उक्त घुम्ती बाटोको नाम किराँती चोक नामकरण गरौँ भन्ने प्रस्ताव मैले पेश गर्न चाहेँ। सिफारिसै उहाँले पठाएको, सिफारिसै उहाँले। धन्यवाद। र 5 नम्बर एजेन्डामा प्रवेश गरौँ। औद्योगिक प्रदर्शनी स्थल निर्माण कार्य सम्बन्धमा अथवा निर्माण गर्ने नगर्ने भन्ने सम्बन्धमा मिति 2074 साल मङ्सिरमा मन्त्री परिषदको बैठकबाट देशका 7वटा प्रदेशमा औद्योगिक प्रदर्शनी कक्ष निर्माण गरिँदा कोशी प्रदेशको तपाईँको चाहिँ नि औद्योगिक प्रदर्शनी कक्ष धरानमा निर्माणका लागि निर्णय भएकोमा धरानमा औद्योगिक प्रदर्शनी निर्माण कार्य कार्यान्वयन भएमा यस प्रदेशका अन्य विभिन्न तपाईँको चाहिँ नि जिल्लाहरूमा स्थानीय उत्पादन, उद्योगी, व्यवसायी तथा उपभोक्ताहरूलाई एकै थलोमा ल्याई बजार विस्तार, लगानी प्रवर्धन, उद्यमशीलता विकास तथा रोजगारी सिर्जनामा टेवा पुग्ने अपेक्षा गर्दै प्रदेशभित्र उत्पादन भएका वस्तु तथा सेवाको दीर्घकालीन प्रवर्धन, स्थानीय उत्पादनलाई बजार विस्तारमा सहजता, व्यवसाय लगानी तथा रोजगारी सिर्जनामा टेवा पुग्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उद्योग व्यवसाय र पर्यटन प्रवर्धनमा मद्दत पुग्ने जस्ता उद्देश्यहरू प्राप्त गर्न सहयोग पुग्ने भएको भनी सुनसरी उद्योग वाणिज्य सङ्घबाट औद्योगिक प्रदर्शनी कक्ष निर्माण गर्न जग्गा माग गर्नुभएको हुँदा धरान उपमहानगरपालिका देशकै महत्त्वपूर्ण औद्योगिक, शैक्षिक तथा स्वास्थ्य केन्द्रको रूपमा पहिचान भइसकेको धरान सहर लगायत विभिन्न जिल्लाको अर्ग्यानिक कृषि उत्पादनदेखि वैज्ञानिक कृषि पद्धतिबाट उत्पादित सामग्री, स्थानीय साधनबाट उत्पादित सामग्रीहरू चाहिँ स्वदेश तथा विदेशमा निर्यात गर्ने थलोको रूपमा समेत स्थापित भइसकेको हुँदा सुनसरी उद्योग वाणिज्य सङ्घ र धरान उपमहानगरपालिकाको सहकार्यमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्ष निर्माणका लागि पानबारी जाने तल्लो पुलको उत्तरतर्फ फैलिएको बगरलाई धरान 15 र धरान 5 दुवैतर्फ तटबन्धन गरी नदी उकास बनाई निस्कने जग्गा उपलब्ध गराउँ कि भन्ने कुरा मैले यहाँ राखेँ।
तपाईँको नमस्कार, कार्यपालिका सदस्य शासक प्रमुखज्यूहरू, पत्रकार बन्धुहरू, यो विषय एकदम गहन कुरा हो। किन भन्नाले 4 प्रदेशमा नेपाल सरकारले निर्णय गरेको कुरामा दुई मत छैन, तर पनि हामीले त्यो अध्ययन गर्दै गर्दाखेरि मैले चाहिँ अध्ययन गरेको छु, मभन्दा पनि आज सबैले गर्नुभयो होला, मभन्दा पनि अब वार्ड 15 र 5 को हो। त्यहाँ चाहिँ मैले चाहिँ किन भन्नाले अर्को वर्ष चाहिँ दिँदै गर्दा हामीले पास गर्दै गर्दाखेरि त्यो चाहिँ अर्को वर्ष फेरि त्यो चाहिँ फेरि बगडै हुन्छ जस्तो लाग्छ त्यो ठाउँ दिँदाखेरि। त्योभन्दा पनि हामीले के गर्नुपर्छ भन्ने मेरो अनुरोध एउटा सबैजनालाई एउटा समिति बनाऊँ, समिति बनाएर त्यो ठाउँमा दिनु मिल्छ मिल्दैन र अर्को वर्ष के हुन्छ र बजेट कसले दिन्छ। नगरपालिकामा त त्यत्रो बजेट हुन्छ नि, करोडौँ दिने त छैन जस्तो लाग्छ कि प्रदेश सरकारले दिनु पऱ्यो कि त सङ्घले दिनु पऱ्यो। उहाँहरूसँग पनि छलफल गरेर एउटा समिति बनाएर लानुपर्छ कि भन्ने मेरो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसमा चाहिँ बजेट चाहिँ यो अब सङ्घीय सरकारको योजना होइन, सातवटा प्रदेशमा त्यो खालको प्रदर्शनी एउटा एक्जिबिसन सेन्टर भन्छ। साइलेन्टमा राख्नुपर्छ अध्यक्षज्यू, साइलेन्टमा राख्नुहोस् है।
मेरो साथ थोरै म यो विषयमा बोल्नु पऱ्यो ल।
त्यसले गर्दाखेरि होइन, यो चाहिँ प्रदर्शनी एक्जिबिसन सेन्टर भन्दो रहेछ। त्यो चाहिँ केन्द्रीय सरकारको उसको तपाईँको चाहिँ अवधारणा उसको योजना रहेछ। त्यसो हुँदाखेरि 1 नम्बर प्रदेशमा चाहिँ धरानमा गरौँ भन्ने उहाँहरूको छ र त्यसको लागि हजुर अध्यक्षज्यू
त्यस्तो अब यो औद्योगिक ग्राम भनेर नि म यो सबै प्रश्न सम्बोधन नगरिकन बोलेँ। एकपल्ट सबैलाई नमस्कार। औद्योगिक ग्राम भनेर तारा सुब्बाको पालामा त्यो हाम्रो सेरा खोलादेखि जस तलतिरपट्टि मदन भण्डारी हाइवेको टचमै हामीले जग्गा तपाईँको केन्द्रीय सरकारले पनि तपाईँको बमल लाएर तपाईँको जग्गालाई तपाईँको अब 100 मिटर तपाईँको हामीले गर्दाखेरि जग्गा सेफ हुनेछ। त्यो जग्गालाई चाहिँ हामीले के गर्नु कसो हुन्छ अब धेरै भयो त्यो जग्गा त रहेको, किनकि एउटा त्यसलाई प्राथमिकता दिएर हामीले अगाडि बढाउँ न।
त्यो जग्गामा चाहिँ हामीले सामान्य तटबन्धन गर्दाखेरि पनि वन आएर हामीले एकदम धेरै डिस्टर्बेन्स गर्यो होइन।
त्यो त म आफै पनि वनसँग लडाइँ गरेको मान्छे त्यहाँ होइन।
हो, त्यही त एउटा सरकारी निकायले
त्यसै कारणले त्यो अब औद्योगिक ग्राम नै भनेर छुट्याएको चिजलाई हामीले होइन त्यो त्यत्तिकै अहिले तपाईँको न पानभरे सामुदायिक वनभित्र पर्छ न तपाईँको वन क्षेत्र, त्यो त खोला उकास जग्गा हो।
कस्तो भइदियो कि
त्यो खोलाबाट उकासेर राखेको तपाईँ बस्ती बस्न आँटेको थियो, त्यो बस्तीलाई पनि तपाईँ हामीले नै त्यो बस्ती बस्न नदिएर त्यो रोकेको जग्गा हो। त्यसै कारण त्यसलाई चाहिँ हामीले किन फेरि अहिले हाम्रो प्रवीण सरले भने जस्तो हामी कुरा मात्रै अगाडि बढाएर त्यो काम नगर्दा त हामीलाई झन् त्यो लाजको मर्दो हुन्छ। त्यसै कारण भएको जग्गालाई संरक्षण गरेर औद्योगिक ग्राम तपाईँ हामीले छिटो सञ्चालन गऱ्यौँ भने तपाईँको बेरोजगारले पनि रोजगारीको अवस्था सिर्जना हुनसक्छ। अहिले तपाईँको मैले आफै तपाईँको त्यो वडा कार्यालय देखेको युवा त विदेश गए गए तपाईँको 50 वर्ष कटेका पनि तपाईँको विदेश जाने लहर अहिले चलेको छ क्या, किनकि त्यो देशमा केही पनि भएन, भाष्य निर्माण भएको छ।
छैन।
त्यसै कारणले हामीले स्वरोजगार बनाउनको लागि त्यो भएको जमिनलाई सदुपयोग गरेर स्वरोजगार तपाईँको हाम्रै तपाईँको दाजुभाइहरू विदेश जानबाट रोकौँ भन्ने उद्देश्य साथ त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने मेरो चाहना हो मेरो साथ। धन्यवाद।
अब यसमा अलिकति यो सन्दर्भमा मैले जानकारी गराउनुपर्छ यहाँहरूलाई होइन, अरू अब मिडिया पनि छ, पब्लिकले थाहा पाउनुपर्छ। त्यो औद्योगिक क्षेत्र हामी निर्माण गरौँ भनेर लागेको, वनले मुद्दा लगाउने, त्यहाँ आएर तपाईँको त्यो अब निर्माण व्यवसायी ठेकदार भन्छौँ हामी होइन, उहाँहरूलाई त्यो सामान लैजाने, यहाँ आइज तँलाई पक्रेर लान्छु भन्ने, वनले तारन्तार प्रहरी पठाइराख्ने, त्यस्तो अवस्थामा हामीले पोहोर परार पनि अलिकति सङ्घतिरबाटै आएको पैसा त्यो तटबन्धन गऱ्यौँ होइन। त्यो बस्ती जहाँ तपाईँले भन्नुभयो बस्ती त्यहाँ थियो, त्यो बस्नु नदिएको भने त्यतिखेरै बरु त्यो बिरुवाहरू त्यसो भन्दा फेरि अर्को आउँछ आक्षेप होइन, त्यो अब बिरुवा बढेर गइसक्यो, तपाईँको 20-30 फिटको अल्गो रुखहरू त्यहाँ देखिन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ वनले चाहिँ त्यो मेरो हो भनेर डिस्टर्ब गरिराखेको कारणले गर्दाखेरि त्यहाँ हामीले केही पनि कुरा अगाडि बढाउन नसकिरहेको छौँ। अब हामी एउटा स्थानीय तह, अब वन मन्त्रालय, अब सङ्घीय एउटा निकायसँग फाइट पर्दै मुद्दा र मामिला गर्दै कतिको अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि छ फेरि होइन। अब पावर एक्सर्साइज हाम्रो चाहिँ यही छ कि अब उद्योगले चाहिँ उद्योग मन्त्रालयले पैसा छुट्याइदिने त्यहीँ नै बना भनेर होइन, अब बनाउनु जाँदाखेरि वन मन्त्रालयले चाहिँ फेरि आएर नबना भन्ने, अनि यो खालको स्थितिले गर्दाखेरि त्यहाँनिर रोकिएको छ। अब के गर्ने त यो, अब तपाईँहरूले नै भन्नु पर्यो, मैले त प्रस्ताव राख्ने हो होइन,
खोला उकास पनि त बनमै पर्छ मेयर साहब, खोला उकास
मुद्दै पर्छ क्या
त्यो त पर्छ, तर त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ त्यहाँनिर रुख बिरुवा नदेखिएको कारणले गर्दाखेरि केही प्लस पोइन्ट होला कि भनेर मैले चाहिँ भन्न खोजेको।
यसलाई राखौँ अनि नतोक्नु विषयमा।
राखौँ हजुर, राखौँ न।
म
सर्टकटमा राखेको थिएँ आदरणीय नगर प्रमुखज्यू, सङ्घीय विशेष गरेर सङ्घीय प्रतिनिधि प्रमुख प्रशासक अधिकृतज्यू, हामीहरू चाहिँ नि यो मन्त्री परिषदको बैठक बसिरहेको छौँ। स्थानीय सरकार सञ्चालन ऐन कि फ्याँक्नु पऱ्यो होइन, संविधानको अनुसूची 8 तल आइसकेपछि 1 देखि 22 वटा अधिकार त सङ्घीय प्रतिनिधिलाई थाहा छ, कण्ठै हुनुपर्ने। जस्तै अहिले वनको कुरा नगर प्रमुखज्यूलाई मुद्दा हाल्ने आदि इत्यादि गर्ने 21वटा सम्बन्धित मन्त्रालयसँग जोडिएको सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय सरकार वन मन्त्रालय स्टिल म चाहिँ फलाम भएर भन्छ भने स्थानीय सरकार सञ्चालन ऐनमा मार्ग प्रशस्त गरेको त्यो अनुसूची 1 देखि 22 सम्मको अधिकार हनन गरिनु नत्र भने नगर प्रमुखज्यूले भन्नुभएको कुरा यथार्थ कुरा। मलाई झनै जेल लागेको छ, 4 को अध्यक्ष यहाँ हुनुहुन्छ। वन कार्यालयलाई हामी यही हलमा यहीँ थियौँ या पर तल थियौँ, एकजना निवर्तमान नगर प्रमुखज्यूसँग 19 को अध्यक्ष यहाँ हुनुहुन्छ। सामुदायिक वन त्यतिखेर 16वटा थियो, अहिले 31वटा धरानभरि घेरिएका वनसँग बिचमा रहेको हाम्रो स्थानीय सरकार धरान उपमहानगरपालिका कि त्यतिखेर वन ऐन 2076 प्रदेश सरकारमा बन्यो, कार्यान्वयनमा छ। अनि स्थानीय सरकार सञ्चालन ऐनमा मार्ग प्रशस्त गरे अनुसार हामीले कार्यविधि बनाउनुपर्छ नि त। ऐन कार्यविधि चाहिँ अहिले कस्तो सामाजिक विकास महासभाको एकैचोटि 8वटा अनि खण्डीकरण अनि सङ्घीय सरकारका उपप्रमुखले क्षेत्र तोकिएको अधिकारभित्र निरीक्षण गर्ने आयो 10वटा, कति राम्रो आयो। आदरणीय सङ्घीय प्रतिनिधिज्यूले के पनि हेर्नु पऱ्यो भने हामीसँग अपर्याप्त के छ, 31वटा न्यूनतम ऐन बन्नुपर्नेमा अहिले 12वटा छन्, यो 10 पास गर्दा 22वटा हुन्छ। अझै चाहिँ नि बन्नुपर्ने कुरामा त यो अहिले जुन मार्मिक कुरा छ नि, साबुन फ्याक्ट्रीमा मुद्दा हाल्ने, उहाँ चाहिँ नि बेसार उसमा मुद्दा लगाउने, उता गएर मुद्दा हाल्ने, प्रश्नै के छ मैले त वकालत गरिरहेको छु। वन डिभिजनको प्रमुख सुनसरी प्रमुखसँग कुराकानी गरेँ, अर्को यहाँ इलाकाकोसँग कुरा भएको छ। मैले स्थानीय सरकार सञ्चालन ऐन पठाएर देखाइसकेपछि हो तपाईँहरूले खै कार्यविधि बनाएको, सक्षम को असक्षम को यहीँ हेरौँ हामी। त्यही कारण यो कुरामा सङ्घीय प्रतिनिधि चाहिँ धरान नगर प्रमुखको सल्लाहकार मेन संविधानको रक्षा गर्ने एडभाइजर तपाईँ हुनुहुन्छ। त्यस कारणले हामीलाई आज वन कार्यालयले घेराबन्दी राखेर यो पनि हुँदैन त्यो पनि हुँदैन भन्दाखेरि यी रामधुनीमा जाउँ, के अरे बराहमा जाउँ, यस्ता सामुदायिक वनले घेरेको वनभित्रको गाउँपालिका नगरपालिका इलाकामा धेरै बनिएको छ नि कार्यविधि। त्यहाँ के प्रश्न छ भने हाम्रो वडामा जस्तो 6 नम्बर अध्यक्ष बोल्नुभयो अहिले, त्यो एरियामा ग्रामीण क्षेत्र घोषणा गरिरहेको छ, बन्न दिँदैन, नगर प्रमुखले भन्नु दिँदैन नि। हामी कार्यविधि बनाउँ न, कहाँ टेकेर बनाउने? नेपालको संविधानको धारा 226 र 218 के बोल्छ त्यो पढाउनु पऱ्यो नि। स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 के बोल्छ, त्यहाँ टेकेर आज 10वटा बन्दैछ भने हामीले बनाउन सक्दैनौँ र। त्यही कारण हामी अपर्याप्त किन छौँ भने आज लगभग 9 वर्षको यात्रामा छौँ, हामी आँखा बन्द गरेर कुद्दैछौँ। खोल्नु पऱ्यो आँखा, संविधान पढ्नु पऱ्यो, अनुसूची तल आएका छ, त्यो अनुसूची 8 आउँदा शिक्षामा चाहिँ अधिकार हिजो जिल्ला शिक्षा कार्यालय यहाँ आउँदाखेरि हामी आनन्द, स्वास्थ्य जिल्लाको यहाँ आउँदा आनन्द, वन पनि यहाँ आउँछ नि, सरकार हो नि त। त्यस कारणले अब कार्यविधि बन्दाखेरि सहकारीको ऐन 75मा बनायो, नियमावली खोइ, कार्यविधि खोइ, यत्रो जर्जर धरानमा चाहिँ लडाइँ छ। हामीले बनाएको सहकारी ऐनको दफा 77 अनुसार 2वटालाई सङ्कटग्रस्त गऱ्यौँ, अनि 78मा के गरेको छ, व्यवस्थापन समिति गठन गरौँ भने त खै कहाँ गऱ्यौँ। 79मा के गर्छ भन्दा उसलाई 78मा व्यवस्थापन गरेपछि उसलाई जेल सजाएर क्षतिपूर्ति पुरा गर्छ, 80मा जेल तोक्छ, 79। यी त प्रक्रियागत छ नि, हामी कहाँ अल्मलिया छौँ। अनि खालि सामाजिक विकास महासभासँग जोडिएका चाहिँ बनाउँदै ल्याउने, अनुकूलता सजिलो चाहिँ च्याप्प लिने, गाह्रो गाह्रो काँडा चाहिँ नबनाउनु भन्ने किन? नगर प्रमुखज्यू अहिले विधान मसौदा समितिको संयोजक उहाँै हुनुहुन्छ, अनि हाम्रो समिति बनिएकै छ, ड्राफ्ट खै। त्यही कारण अब अर्को बैठकमा नगर प्रमुखज्यू भन्नुभएको मार्मिक कुरा छ, जग्गा त्यहाँ छको अध्यक्षले भन्नु जग्गा छ त्यहाँ, एउटा बगरमा हावाले उडाएर सिसो उम्रिन्छ, त्यो सिसो चाहिँ ठुलो हुन्छ, काट्यो भने पोलको ठ्याक्कै वनमा फोन गरेर कसैले पनि गर्छ, लगेर जान्छ, रोक्नु त कता कता। त्यो किनभने हामी असक्षम हौँ, हामीले कार्यविधि बनाउन सकेका छौँ। कार्यविधि बनाउन सकिन्छ नि, यी त 10 यो स्थानीय सरकार सञ्चालनको दफा 102 फ्याँकिदिनु पऱ्यो।
संविधानको धारा 218 टेकेर हामीले 2074मा 3टा ऐन बनाएको छौँ कार्यविधि यहाँ, त्यो ठ्याक्कै जीवित छ यहाँ। अनि 2074 सालको असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन आयो, 75मा 2000 के प्रदेश सरकार सञ्चालन ऐन आयो। ऐनले टेकेर काम गर्ने मन्त्री परिषदको बैठक हो। यहाँ हामीले गरेको निर्णयमध्ये सङ्घीय सरकारले नै भन्दैन, प्रदेश सरकारले नै भन्दैन, किनभने प्रदेशको मान्य मन्त्रीज्यू बोल्दाखेरि हजुर सबै अधिकार तल छ है स्थानीय तहमा, बोल्नको लागि मात्रै बोल्छौँ है, काम गर्ने तपाईँहरू। त्यसो हुँदा ठ्याक्कै यो कथा पढेर मार्छ कि पक्रेर लान्छ कि यो गर्छ भन्दाखेरि अब भन्दा हामीसँग दुईजना कानुन व्यवसायी हुनुहुन्छ, वकिल साहबहरू हुनुहुन्छ, परामर्श लिउँ, समन्वय गरौँ। त्यसो हुँदा त्यो ऐन पनि पास गरौँ हामी। यदि समस्या छ सबैले पक्रेर लान्छ कुन दिन, तर हामीले हाम्रो वार्डमा भएको रुखहरू काट्नको निम्ति त हाम्रो स्थानीय वडा र नगरपालिकाको सिपाहीहरू काट्न सकिन्छ, त्यसलाई जानकारी मात्रै गरिन्छ, समन्वय गर्ने हो खालि मन्त्रालय मन्त्रालय। त्यसो हुँदा यो पनि गरौँ। र अहिले 18 अध्यक्षले भन्नुभएको कुराहरू सुझाव दिनुभएको त्यो अनुसार समिति बनाउँ, नगर प्रमुखज्यू, समिति बनाएर उपयुक्त ठाउँ हेरेर यो चाहिँ नि, यो चाहिँ जुन हामीले औद्योगिक ग्रामको यो कुरा छ, प्रदर्शनी स्थलको यो चाहिँ हामीले काम चाहिँ गर्नुपर्छ। यति कुरा राखेँ।
त्यसमा फेरि क्षेत्र थोरै पुरै छैन, त्यसले गर्दाखेरि अब त्यो छ, ठिकै छ। के अरे ऊ के भन्छ अरे, उद्योग वाणिज्य सङ्घ जो निवेदक हो होइन, निवेदक सहित तपाईँको चाहिँ नि 5 सदस्यीय समिति बनाऊ
बनाउँ।
होइन, त्यो समितिले कहाँ खोजेर देखाउँछ, अब त्यसलाई चाहिँ कार्यपालिकामा ल्याउँ, कार्यपालिकाले उचित सम्झेपछि होइन।
मैले पनि यो यस विषयमा एउटा कुरा राख्न मन लागेको है।
कस्तो
उपस्थित सम्झनको लागि विभिन्न किसिमका ध्यान केन्द्र, विभिन्न किसिमका खेल मैदान, विभिन्न किसिमका संस्थागत स्कुलहरू, विभिन्न किसिमका धार्मिक पार्कहरू, सबै कुराहरू भइसकेपछि मात्र उपमहानगरपालिका हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ क्राइटेरिया पुरा गर्दै गइरहेको छ धरान उपमहानगरपालिकाले। त्यसको लागि म आभार पनि प्रकट गर्न चाहन्छु। तर जस्तो यो जग्गा दिने विषयमा म अहिले यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरूलाई हामीले जग्गा दियौँ। त्यो जग्गामा अहिले अख्तियारले मुद्दा हालेर बयान दिनको लागि 4 नम्बरको वडा अध्यक्षज्यूलाई पत्रचार पनि भएको थियो। अनि हामी चाहिँ विकास कसरी गर्ने त? हामी विकासको लागि अगाडि बढिराख्दाखेरि विभिन्न अथवा कसैलाई रिसिभी छ, व्यक्तिगत रूपमा रिसिभी भएको कारणले हो अथवा के कारणले हो, र मुद्दा हाल्दै जाने, हामी चाहिँ मुद्दा खेप्दै जाने हो भने त्यसलाई पनि न्यूनीकरण कसरी गर्ने भन्ने पनि एउटा गहिरो अध्ययन गर्नुपर्छ। र जुन यो खोला उकासको जग्गा कुरा गर्नुभयो, भोलि गएर त्यहाँ हामीले यो प्रदर्शनी औद्योगिक प्रदर्शनी केन्द्र बनाउँदै गर्दाखेरि चाहिँ माथिबाट बाढी आएर चाहिँ त्यसलाई क्षति पुग्छ भने त्यस्तो स्थानमा दिनुभन्दा पनि बरु एउटा गहिरो अध्ययन, सूक्ष्म अध्ययन गरेर कुन ठाउँमा दिँदाखेरि त्यसले त्यो राम्रो हुन्छ, उत्तम हुन्छ जस्तो विचार म राख्न चाहन्छु यहाँ। र अर्को कुरो, जस्तो अहिले यो 4 नम्बरको अध्यक्षज्यूले पनि भन्नुहुन्छ, जस्तो अहिले पत्रकार साथीहरूको एउटा भवन बनाउनको लागि उहाँहरू बारम्बार आग्रह गरिराख्नु भएको छ, तर त्यो भवन बनाउन सकिएको छैन हामीले। किन भन्दाखेरि जग्गा हामीले दियौँ धरान उपमहानगरपालिकाले, अब त्यो कसलाई व्यक्तिलाई रिस उठ्यो, उसले गएर मुद्दा हालिदियो, अख्तियारले पत्रकार कसलाई भन्छ 4 नम्बर अध्यक्षज्यूलाई, अनि उहाँले मलाई बोलाउनु भयो, मैले गएर त्यहाँको अख्तियारबाट जति पनि आउनुभएको थियो, यो वास्तवमा तपाईँहरूले यसरी रोक्न थाल्नुभयो भने हाम्रो धरानको विकास चाहिँ कहाँ हुन्छ त? त्यसको तपाईँले त्यो प्रश्नको उत्तर दिनुहोस् भन्दाखेरि उहाँले के भन्नु भने तपाईँहरू चाहिँ अफिसमा आउनुहोस्, कुरा गर्नुहोस् भन्ने खालको कुराहरू पनि राख्नुभयो है।
कसले त्यसो भने?
अख्तियारले त्यसले गर्दाखेरि कुनै पनि जग्गाहरू वितरण गर्दाखेरि अझ प्रमुख प्रशासकको सबैलाई थाहा छ, किनभने जग्गा वितरण गर्ने अधिकार हाम्रो सिस्टमभित्र पर्छ पर्दैन होइन। उहाँलाई विशेष किनभने सङ्घीयबाट आउनु भएको हुनाले यो भएन भने हामीले एउटा कार्यविधि जसरी 15 कोले भन्नुभयो, 18 कोले भन्नुभयो, एउटा कार्यविधि बनाएर एउटा चाहिँ तपाईँले समिति बनाएर अगाडि बढियो भने
यसलाई नि अध्यक्षज्यू हामीले अलिकति बुझेनछौँ त, राज्यमा पाउँदैन नि त, 3 तहको सरकार छ। त्यसले गर्दाखेरि पहिला हामीले कहाँनिर गर्ने भनेर एउटा 4 किल्ला जस्तो क्या, त्यो ऐलानी जग्गाको निस्सा जस्तो भनौँ न, त्यो एलोकेट गर्नका लागि हो यो। त्यस पछाडि त्यसलाई अब भोगाधिकार के अरे क्याबिनेटमा गएर ल्याउने कामहरूदेखि लिएर त्यो त नेक्स्टमा कुरा हुन्छ, तर हामीले कहाँ देखाउने भन्ने कुरा होला नि त, भन्ने कुरा हो। त्यो प्रोसेस सुरु गरौँ भन्ने स्तरको निर्णय गर्ने हो हामीले
हो त सीमाङ्कन गरेर चाहिँ अगाडि बढ्ने भनेर
हो। अब तर 5 बिघा चाहिन्छ भनेर उहाँहरूले भन्नुहुन्छ होइन, 5 बिघा बिना चाहिँ हुँदैन भन्नुहुन्छ फेरि होइन। अब 5 बिघा भनेको त अब होइन, त्यो त थोरै होइन।
अब 5 बिघा भन्नाले त्यो अब तल त्यो बस पार्कदेखि पल्लोपट्टि छ नि, सिस्टममा जानु पऱ्यो नि त सर।
एउटा समिति
समिति गठन गरौँ। ल तपाईँहरूलाई नै भन्नुहोस् कसको संयोजकत्वमा बनाउँ। यसमा मैले के
15 पर्छ, 15 5 राखौँ न।
15 5 अनि 15 5 6
अनि कार्यपालिका सदस्य राखौँ।
18को 17 राखिदिउँ एउटा जग्गा अलग हेरौँ।
ल 15कै अध्यक्षज्यूको उसमा गरौँ त है।
हुन्छ
हजुर, 15को अध्यक्षज्यूको संयोजकत्वमा अरू सबै सदस्य हुने गरी गरौँ न होइन। एउटा यस्तो त ल्याउने हो।
जुन जुन वार्डमा
होइन, उहाँहरू त बस्नु परिहाल्यो नि जनता त। सबै त्यो माथि क्याबिनेटमा छिनाउने सबै कुरा गर्ने कुराकानी सबै हामी मिलाउँछौँ भन्नुहुन्छ।
कार्यपालिका सदस्यको
हामीले चाहिँ स्पट मात्रै देखाइदिनु पर्यो अरे।
एउटा फेरि
सजिलो हुने गरी त्यो चाहिँ रिपोर्ट लिएर आउनु।
सदस्य सचिव पनि चाहियो नि त।
भूपेन्द्र भट्टराई सरले
के अरे जो भए पनि उयो गर्नु। अनि तपाईँहरूले जग्गा देखाउँदाखेरि चाहिँ लगभग खोलाकै छेउछाउको कतै
सदस्य सचिवमा वातावरण महाशाखा सम्बन्धी खोला खोल्सी सम्बन्धी परेको भने वातावरण शाखा नै हुन्छ त्यसमा।
मैले चाहिँ त्यहाँ किन चाहिँ त्यो भनेको भन्दाखेरि अलिक तटबन्धन पनि होस् भनेर कि यतापट्टि बाँझ वन पनि हानिरहन्छ, उतापट्टि त्यो पाँचको पनि हानिरहेको छ। खोला फर किलो भएर त्यहाँ त ठुलो छ नि त।
5को राख्यो, 5को
15को संयोजक 15 5 6 18 17 अनि विकास भाटी 7 सदस्य।
त्यही भएर मैले चाहिँ आइडिया लगाउँ भनेको।
त्यहाँ त के के बनाउनु
होइन, त्यो फाल्टो ठाउँमा, त्यो फाल्टो ठाउँमा।